नमस्कार प्रिय महोदय, आज शुक्रबारको दिन, 7 बार मध्येको छैटौं दिन शुक्रबारको दिन। शुक्रबारका दिन के कस्ता चिजहरू नदिने, के कस्ता चिजहरू दिने, कस्ता कार्यहरू गर्ने, आजको यो महत्त्वपूर्ण दिनसँग सम्बन्धित रहेर केही कुराहरू सेयर गर्न आइपुगेको छु। तपाईले भिडियो अन्तसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। शुक्रबारको दिन भन्ने बित्तिकै माता लक्ष्मीको प्रियता रहेको दिन मानिन्छ। शुक्र ग्रहसँग सम्बन्ध राख्छ शुक्रबारको दिनले। माता लक्ष्मी भन्ने बित्तिकै सुख र वैभव विलासिताकी देवी मानिनुहुन्छ। हरेक शुक्रबारका दिन माता लक्ष्मीको पूजा आराधना मात्रै गर्नाले पनि हाम्रा जीवनका हरेक प्रकारका कष्टहरू समाप्त भएर जान्छन्। त्यसो त हर दिन हर बार माता लक्ष्मीको पूजा आराधना गरेको राम्रो हो। हाम्रा लागि हिन्दू धर्म अनुसार हर दिन कुनै न कुनै देवी देवतासँग सम्बन्ध राख्ने भएको कारणले शुक्रबारको दिन माता लक्ष्मीसँग सम्बन्धित बार भयो। धनको आवश्यकता सबैलाई छ। यो गृहस्थ जीवनमा कलियुगमा जन्मिएका हर मनुष्यका लागि धनको आवश्यकता छ। बिना धन गुजारा गर्न असम्भव छ। ज्ञान आर्जन गर्न पनि धन चाहियो, निरोगी शरीर राख्नका लागि पनि धन चाहियो। यस कारणले शुक्रबारका दिन धनकी देवी लक्ष्मीको पूजा आराधना गर्नाले तपाईको मनको इच्छा, मनको मुराद पूरा हुन्छ। यही मान्यता छ। धन एउटा यस्तो वस्तु, चिज हो जुन बिना सबै अधुरो रहन्छ यो गृहस्थ जीवन। धन प्राप्ति गर्न कैयौँ मान्छेहरू राम्रा कर्महरू गर्छन् त अधिकांश मान्छेहरू नराम्रा कुकर्महरू, गलत कर्म गर्न अगाडि बढिरहेको अहिले देख्न पाइन्छ। धन सब थोक हो भन्ने बुझाइ आजको यो समाजले मान्छेहरूलाई बनाउँदै गएको छ। धन नै सब थोक हो भन्न थालेको छ। धन सही मार्गबाट कमाउन सकियो भने सबै थोक हो, तर गलत मार्गबाट कमाउन थालियो, कमाउन अगाडि बढियो भने त्यही सबै थोकले तपाईँको सर्वस्व हरण गर्छ। केही दिन केही क्षण त तपाईँले धन आर्जन गर्नुहोला, केही चिजको विलास त तपाईँले गर्नुहोला, भोग त गर्नुहोला, तर त्यसले तपाईँको सर्वस्व हरण गर्नेछ। धन धन कहलिनका लागि, कमाएको धन भोग पूरा गर्नका लागि सही मार्गबाट कमाउन जरुरी छ। शुक्रबारको दिन तपाईँले माता लक्ष्मीको नाउँमा व्रत पूजा गर्ने बानी बसाल्नुहोस्। शुक्रबारका दिन सात्विक रहने गर्नुहोस्। घिउ कलरको वस्त्र धारण गर्नु एकदम राम्रो मानिन्छ शुक्रबारका दिन, किनकि माता लक्ष्मीलाई चम्किलो वस्त्र एकदमै मनपर्छ। तपाईको घर परिवारमा, तपाईको जीवनमा धनसँग सम्बन्धित समस्या छ भने तपाईले शुक्रबारका दिन एउटा पहेँलो रङको कपडा अथवा रातो रङको कपडा लिनुहोस्, सफा कपडा लिनुहोस्, नयाँ कपडा लिनुहोस्, हैन? र तपाईले त्यो कपडामा 5वटा कौडी, एक चिम्टी केसर र एउटा चाँदीको सिक्का त्यो कपडामा बाँध्नुहोस्। के के लिने? 5वटा कौडी लिने, एक चिम्टी केसर लिने, एउटा चाँदीको सिक्का लिने र त्यो कपडामा, नयाँ कपडामा बाँध्ने र माता लक्ष्मीको प्रतिमा अगाडि तपाईले लगेर राखिदिनुहोस्। पूजापाठसँगै चोखो नृत्य गरेर, धूप दीप गरेर तपाईले राखिदिनुहोस् माता लक्ष्मीको प्रतिमा अगाडि। बिहान यो काम गर्नुहोस् र बेलुका फेरि तपाईले के गर्ने त, बिहान फेरि नुहाइवारी सफा वस्त्र धारण गरेर तपाईले आफ्नो पूजा स्थानमा माता लक्ष्मीको अगाडि जुन चिज राख्नुभएको छ नि, त्यो चिज बाँधेर राखेको कुटिरो हुन्छ नि, पोको हुन्छ नि, त्यसलाई लगेर तपाईले दराज अथवा तिजोरीमा लगिदिनुहोस्। साँझमा पूजापाठ गरेर त्यसलाई उठाएर लगेर तिजोरी दराज खोलेर लगेर राखिदिनुहोस्। जहाँ तपाईले धन पैसा राख्नुहुन्छ त्यहाँ लगेर राखिदिनुहोस्। पैसाको सह बस्छ के, हैन? रातारात त्यो दराजमा आएर पैसा टन्नै बस्ने होइन, भरिने होइन कि पैसाको सह बस्छ, पैसा आउने मार्ग तय हुन्छ, धन सम्बन्धी समस्या सजिलै समाधान हुने मार्ग तय गर्छ कि त्यस्तो योग बन्छ। मेरो प्रिय महोदय, यो कुरामा विचार पुर्याउनुहोस्, यो कार्य गर्न सक्नुहुन्छ। धन सम्बन्धी समस्या हट्दै जान्छ, ऋण कर्जा कम हुन थाल्छ। एकदमै सामान्य सिम्पल प्रयोग भयो नि। तपाईले कुनै पनि शुक्रबारका दिन यो काम गर्न सक्नुहुन्छ। श्रद्धाका साथ, पूर्ण भक्तिभावका साथ, पूर्ण रूपले सात्विक रहेर आफूलाई शान्त राखेर शान्त शीतल भावसहित यो कार्य गर्न सक्नुहुन्छ। यदि पति पत्नीमा समस्या छ, बिना कारण झगडा हुन्छ, लोग्नेले गरेको काम स्वास्नीलाई चित्त नबुझ्ने, स्वास्नीले गरेको काम लोग्नेलाई चित्त नबुझ्ने, यो यो हो, यस्तो गर्नु हुँदैन भनेर भनेको काम पनि चित्त नबुझ्ने अवस्था छ भने पनि तपाईले शुक्रबारका दिन एक अर्काप्रति राम्रो भाव व्यक्त गर्ने, हैन, शान्त रहने, श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग नरिसाउने गर्नुहोस्। चर्को वचन एकअर्कामा नलगाउनुहोस्। शुक्रबारका दिनको झैझगडा लामो जान्छ भनिन्छ। शुक्रबारका दिन श्रीमान श्रीमती मिलेर सकेसम्म सेतो मिठो परिकार, दुधजन्य परिकारबाट, दुधबाट बनाएको अथवा सेतो मिठाई हुनसक्छ, कुनै पनि सेतो परिकार बनाएर खाने, सब परिवार बसेर खाने, सकेसम्म अरूलाई पनि बाँड्ने, हैन, परिवारको सबै सदस्य बसेर प्रेमका साथ खाने, खीर सेतो मिठाई बनाएर एक अर्कालाई खुवाउने गर्नाले पनि प्रेम बढेर जान्छ। शुक्रबारको दिन गरेको यो कार्यले तपाईलाई बहुत राम्रो लाभ प्राप्त हुन्छ, परिवारमा प्रेम बढेर जान्छ। शुक्रबारको दिन कुनै शुभ कार्यमा जाँदै हुनुहुन्छ भने तपाईले दहीको सेवन गरेर निस्कनु पनि शुभ मानिन्छ। महत्त्वपूर्ण काममा जाँदाखेरि बिहान टक्क यति दही खाएर घरबाट निस्कँदा पनि बहुत राम्रो हुन्छ है मेरो प्रिय महोदय। शुक्रको सम्बन्ध सेतो चिजसँग हुन्छ के दही, चिनी वा दही मिश्री खाएर घरबाट निस्किँदा त्यो जुन कामका लागि तपाईँ जानुभएको त्यो कार्यमा तपाईलाई सफलता प्राप्त हुन्छ। शुक्रबारको दिन साँझ घरबाट कसैलाई पनि पैसा नदिनुस्। साँझ तिर्ने पसल जानु पर्यो भने पनि घाम अस्ताउनुभन्दा अगाडि नै, अति महत्त्वपूर्ण चिजहरू छ भने पनि घाम अस्ताउनुभन्दा अगाडि नै ल्याउने हो। साँझमा पैसा दिने काम गर्न हुँदै हुँदैन। तपाईँको घरमा दुःख अभाव बढिरहेको छ, अझ तपाईँ साँझ परेपछि हैन दराज सराज खोलेर कता छन् पैसा जम्मा गरेर तपाईँ पसल जानुहुन्छ साँझको बेलामा, अनि कहाँबाट राम्रो हुन्छ त? यो गल्ती नगर्नुहोस्। बार बार मैले पनि धेरै पटक तपाईँलाई अनुनय विनय गरिसकेको छु यो कुराहरूको। त्यसैले साँझ परेपछि अत्यावश्यक बाहेक, अस्पतालको बाहेक, औषधिको बाहेक कसैलाई पनि एक पैसा नदिनु शुभ मानिन्छ। यो कुरा विचार गर्नुहोस्, स राख्नुहोस् कि तपाईँको हातमा स छैन त कसरी स घरभित्र रहन्छ? औषधि उपचारको लागि बाहेक अरू कुरामा तपाईँले विचार गर्नुहोस्। यो कुराहरू कसैलाई तिर्नु छ, सापट्टि दिनु छ भने पनि साँझको समयमा होइन, शुक्रबारको दिनमा होइन, यो कुरा विचार गर्नुहोला। शुक्रबारको दिन छ भने त बिर्सेर पनि दिन हुँदैन। अर्को महत्त्वपूर्ण कुरा बताउँदैछु, ध्यान दिनुहोस्। शुक्रबारको दिन तपाईँ बिहान है अथवा बिहान बेलुका कसैलाई पनि दिन नहुने कुरा बताउँछु। अब जाँदा जाँदै शुक्रबारको दिन दिनै नहुने चिजहरू छन् केही चिजहरू, त्यो पनि भनिहाल्छु है। मलाई झट्टै याद भयो, सम्झना भयो। ज्यान जाओस्, जुनसुकै अवस्था परिस्थिति होस्, घरमा भएको दही शुक्रबारका दिन दिन हुँदैन अरूलाई। सब परिवारले खाने हो, सब परिवारले बाँडेर खाने हो। शुक्रबारका दिन दही दान गर्ने होइन, दही दिने होइन। घरमा भएको दही अरू कसैलाई दिनाले दरिद्रता आउँछ भनिन्छ, घरको लक्ष्मी हराएर जान्छ, लक्ष्मी हराएर जान्छ भनिन्छ। त्यसकारण यो गल्ती नगर्नुहोला। यति कुरा आज मैले तपाईँलाई बताएँ है त। आजको यो महत्त्वपूर्ण दिन मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गर्दा शुक्रबारको दिन छ। यो शुक्रबारको दिन पारेर केही कुराहरू तपाईँलाई सेयर गरेँ। तपाईँलाई पनि धेरै कुराहरू थाहा थियो, मैले केवल तपाईँलाई स्मरण मात्रै गराइदिएँ। कति कुराहरू थाहा हुँदाहुँदै पनि कामको व्यस्तता, आफ्नै पारिवारिक झमेला, व्यापारिक कारोबार अथवा व्यावसायिक कारोबार, जागिरको कारोबार, आफ्नो आफ्नो कार्य व्यस्तताले गर्दा कति कुराहरू यादमा रहन्न। त्यो हुनाले मैले स्मरण गराइदिएँ। यतिन्जेल समय मलाई छुट्याइदिनु भयो, मेरो यो भिडियोलाई छुट्याइदिनु भयो, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु। यी कुराहरूलाई आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरेर हेर्नुहोस्, तपाईँको घरमा सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। लौ त अहिले बिदा चाहन्छु। जय होस्।